सब चिज डिराइभ गर्नुहुन्छ। उहाँ चाहिँ यस्तो जसमा रिस्क भन्ने रिस्क त होइन, तर रिस्क बुझिन्छ। रिस्क भन्ने कुरा हामीले क्रियान्वयन गर्ने किन हचकिचाउनुहुन्छ? पार्टीको प्रतिबन्ध हो कि डर हो कि सरकारको डर हो कि कसको डर हो? त्यो चेयरमा बस्दाखेरि जसमा प्रधानमन्त्री कार्यालय स्वयं संलिप्त छ, जसमा अख्तियार दुरुपयोग स्वयं त्यसमा हाम्रो समितिको घेराभित्र आउँछ, त्यसमा त हामीले यो समितिमा बस्दाखेरि, यस समितिको चेयर गर्दाखेरि त्यसमा त्यही देख्नुपर्छ। जस्तै न्यायाधीशले हेर्छ, ए मेरो अगाडि सबै साना साना छन्, मैले जे गरेँ त्यही हुन्छ भन्ने आफ्नो निर्णय ठोक्नुपर्ने हुन्छ।
यो दोहोरो सुविधा चाहिँ लिन नपाउने कि नपाउने भनेर यो सुशासन तथा अनुगमन समितिले एउटा समिति बनाइयो र त्यसले काफी आफ्नो प्रतिवेदन पनि सायद बुझाइसक्यो कि के भयो, र त्यो चाहिँ अहिले फेरि पनि त्यो एउटा छायामा परेको छ। त्यसपछि अब अख्तियार दुरुपयोग अनुसन्धान सम्बन्धी हामीले उपसमिति बनायौँ। त्यो उपसमिति पनि वास्तवमा जे गर्नु पर्थ्यो अब समिति आफैले पनि त्यो महसुस गर्न पाइएको छैन।
थुप्रै अनुगमन गर्ने क्षेत्रहरू छन् हाम्रो, ती क्षेत्रहरूमा हामी फलाना फलाना ठाउँ अनुगमन गर्न जाने भनेर हामी पहिला पनि विषयवस्तु बनाइसकेका छौँ, निर्णय पनि गरिसकेका छौँ, तर हामी जान सकेका छैनौँ। के कारण, किन जान सकेनौँ, के समस्या पर्यो हामीलाई, कहाँनिर गाँठो परेको छ, त्यो गाँठो कसरी फुकाउने हो, यो कुरामा चाहिँ हामी अलिकति आन्तरिक छलफल, केही समस्या छ भने बसेर छलफल गरेर हामीले अनुगमन गर्न जानुपर्ने, निर्देशन दिनुपर्ने, होइन, राज्यलाई चाहिँ झकझकाउनु पर्ने, काहीँ कमी कमजोरीहरू छन्, त्रुटिहरू छन् भने त्यसलाई सच्याउनु पर्ने। यी अनुगमनका पाटाहरू असाध्यै धेरै छन् र तिर जाउँ, हामी चाहिँ अलिकति कामतिर कार्यान्वयनतिर लागौँ भन्ने खालको चाहिँ मैले अनुरोध गर्न चाहन्छु।
काम नगर्ने मध्येका चाहिँ मान्य हुन्, सांसदहरू हुन् भन्ने कुराहरू आएको छ। त्यसो भए हुनाले यसलाई पनि अलिकति के भएको, हामीले दिएको निर्देशन कुन मन्त्रालयले कुन विभागले पालना गर्यो, यसको पनि चाहिँ छिटो अनुगमन गरेर त्यस्ता मान्छेहरूलाई सदनभित्रै उभ्याउनुपर्छ र त्यहाँ चाहिँ त्यसलाई चाहिँ त्यहाँ जवाबदेही पूर्ण तरिकाले त्यसलाई चाहिँ के हो त्यसभित्र ल्याएर त्यो मन्त्रालय मन्त्री अब त्यसको जवाबदेही हुन त अब सदनभित्र विभागको डिजी जाने कुरा भएन, मन्त्री समेतलाई त्यहाँ उभ्याएर के को त्यसको छानबिन गर्नुपर्छ र सदनमा अब नउभ्याएसम्म हुन्न भन्ने लाग्छ मलाई।
त्यसलाई त्यहाँ चाहिँ इन्डोर्स हुँदैन र त्यसमा चरम भ्रष्टाचार।